म नानीहरूलाई फेरि पनि आज यस क्लासमा welcome गर्दैछु र आजको हाम्रो सिक्स्थ एपिसोड र मुभमेन्ट अफ the earth जो अस्तिदेखि मैले यो क्लास गरिरहेको छु त्यस क्लासको नै कन्टिन्युएसन यो लिएर अगाडि गइरहेको छु। र त्यसमा आज four particular position of the earth र अर्थको रिभोल्युसनरी मुभमेन्ट हुँदा अर्थ डिफरेन्ट प्लेसेसहरूमा पुगेको हुन्छ र यसरी डिफरेन्ट प्लेसेसहरूमा पुग्दाखेरि आफ्नो आफ्नो पोजिसन हुन्छ, त्यो पोजिसन हुँदा डिफरेन्ट सिजन्सहरू हुन्छ। त्यो विषय लिएर म आज नानीहरूलाई डिस्कस गर्न लागिरहेछु। र फर्स्टमा हामी समर सोलास्टिस, यो समर सोलास्टिसपट्टि लिएर जाँदैछु। र समर सोलास्टिस के हो? On 21st June, vertical rays of the sun falls on Tropic of Cancer. Every part of northern hemisphere remains sunlight for more than 12 hours. र यो समर सोलास्टिस यानि 21st जुन र त्यो समयहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सनको भर्टिकल रेज चाहिँ इक्वेटर, यो इक्वेटर हो सेन्टर पार्ट, यो इक्वेटरको नर्दर्न पोर्सन जसलाई हामी नर्थ पोल भन्छौँ, नर्थ पोलमा सनको भर्टिकल रेज फल भइरहेको हुन्छ र त्यहाँनिर मोर देन 12 आवर्स चाहिँ डे लाइट पाइरहेको हुन्छ। At the north pole there is continuous light for 6 months. अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले सुनेको छौ नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरमा 6 महिना दिन 6 महिना रात हुन्छ भनेको छ। र नर्थ पोलको बियोन्ड आर्टिक सर्कल, यो आर्टिक सर्कल हो, यो आर्टिक सर्कलदेखि माथि चाहिँ 24 आवर्स नै डे लाइट देख्न सकिन्छ। भन्नुको मतलब चाहिँ यो 6 मन्थसम्म चाहिँ यहाँनिर नर्दर्न हेमिस्फियरको बियोन्ड आर्टिक सर्कल चाहिँ लाइट देख्ने भएको कारणले गर्दाखेरि हेमोफर्स्ट पोर्ट अफ नर्वेलाई ल्यान्ड अफ मिडनाइट सन पनि भनिएको छ। किन भन्दाखेरि त्यो जग्गामा चाहिँ राति 12 बजी उठेर हेर्दाखेरि पनि घामको उज्यालो देख्न सकिने हुन्छ र यसलाई हामी समर सोलास्टिस, यसलाई हामी चाहिँ के भन्ने गर्छौँ, समर सोलास्टिस। अब यो समयमा डेज will be लङ्गर। अब त्यो समयमा चाहिँ मोर देन 12 आवर्स को डे लाइट पाएको कारणले गर्दाखेरि day will be longer, whereas at that time night will be shorter. तर साउदर्न हेमिस्फियरमा जस्ट अपोजिट, त्यति बेला दिन पनि छोटो भएको हुन्छ, रात लामो भएको हुन्छ। अब नर्दर्न हेमिस्फियरमा हामी त्यति बेला टेम्परेचर, हाई टेम्परेचर पाउने गर्छौँ र त्यति बेला वार्मनेस पाउँछौँ र त्यसलाई हामी समर सिजन पनि भन्ने गर्छौँ। अब नेक्स्ट जाँदैछौँ हामी अटमनल इक्वेनक्स। अब जसरी अस्ति हामी पढ्दै थियौँ कि अर्थको रिभोल्युसन, अब रिभोल्युसनरी मुभमेन्ट हुँदाखेरि यो प्रकारले चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा घुमेर चाहिँ वेस्टबाट इस्टपट्टि घुम्दै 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 जान्छ र यसरी एउटा कम्प्लिट हुन्छ। यो प्रकारले चाहिँ भन्ने गरेको थिएँ मैले। यही चिज हुँदा हुँदा नै अब हामी सेकेन्ड पोजिसन, जुन चाहिँ सेकेन्ड पोजिसनलाई चाहिँ अटमनल इक्वेनक्समा पुग्छौँ, यो पोजिसनमा पुग्छौँ। अघि यहाँ थियो, अब हामी यताबाट यसरी घुम्दै जाँदाखेरि यो पोजिसनमा पुगेको छौँ। On 23rd September, the earth comes up at such a position that sun appears vertically overhead at equator. अब यो जुन चाहिँ इक्वेटर छ, यो इक्वेटरमा सनको भर्टिकल रेज फल हुन्छ। सनको यो भर्टिकल रेज फल भएको कारणले गर्दाखेरि day and night will be equal, दिन अनि रात बराबर भएको हुन्छ। नर्थ र साउथ पोल दुईटै पोर्सनमा north and south pole remains equidistance from the sun. भन्नुको मतलब चाहिँ साउथ पोल पनि अनि नर्थ पोल पनि सनबाट चाहिँ इक्वल डिस्टेन्समा भएको हुन्छ। In this period day and nights will be equal. अब यो समयमा चाहिँ के हुन्छ, दिन र रात बराबर हुन्छ र टेम्परेचर रिमेन्स मोडरेट। त्यति बेला temperature neither too hot not too cold, यानि त्यति बेला मोडरेट टेम्परेचर भएको हुन्छ। र यो त्यति बेला यो अटमनल इक्वेनक्सको बेलामा हामी अटम सिजन पाउने गर्छौँ। र यसरी अब यो हामी यहाँनिर अघि फर्स्टमा हामीले पढ्यौँ समर सोलास्टिसको समय यहाँनिर थियो, त्यहाँदेखि हामी अटमनल इक्वेनक्समा पुग्यौँ। अब यसरी नै मुभमेन्ट हुँदै फेरि यो पोजिसनमा पुग्छ। अब यो पोजिसन हो winter solstice. On 22nd December, sun appears vertically overhead at Tropic of Capricorn. अब अघि यो पोजिसनमा समर सोलास्टिसमा ट्रपिक अफ क्यान्सरमा भर्टिकल रेज फल भएको थियो भने अब यो पोजिसनमा पुग्दाखेरि सनको भर्टिकल रेज चाहिँ यो ट्रपिक अफ क्याप्रिकन यहाँनिर जुन देख्दैछ साउदर्न हेमिस्फियर चाहिँ सनपट्टि भर्टिकल रेज भर्टिकल पोजिसनमा पुगेको छ र ट्रपिक अफ क्याप्रिकनमा चाहिँ भर्टिकल रेज फल हुन्छ। अब त्यो भर्टिकल रेज फल भएको कारणले गर्दाखेरि all the parts of southern hemisphere receive sunlight for more than 12 hours. र साउदर्न हेमिस्फियरले यो इक्वेटरदेखि यो साउथपट्टिको जुन चाहिँ पोर्सन छ यसले चाहिँ 12 आवर्स भन्दा पनि बेसी चाहिँ सनलाइट पाउने गर्छ। All the places beyond Antarctic Circle receive daylight for 24 hours. अब यहाँनिर यो जुन चाहिँ एन्टार्क्टिक सर्कल, जुन चाहिँ यो सर्कल देख्दैछ 66.5 डिग्री साउथ, यो चाहिँ एन्टार्क्टिक सर्कल हो। यो एन्टार्क्टिक सर्कलदेखि साउथपट्टिको जुन चाहिँ पोर्सन छ त्यसले 12 आवर्स नै लाइट पाइरहेको हुन्छ। अब यो 12 आवर्स लाइट पाउँदा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ साउदर्न हेमिस्फियरमा डे will be लङ्गर। अब यहाँनिर चाहिँ दिन चाहिँ के भएको हुन्छ, लामो भएको हुन्छ। वेयरएज हामी इक्वेटरदेखि नर्थपट्टि पर्छौँ, हामी नर्दर्न हेमिस्फियरमा पर्छौँ, हाम्रो पोर्सनमा चाहिँ त्यति बेला चाहिँ दिन छोटो हुन्छ। Temperature will be high in the southern hemisphere. अब त्यो विन्टर सोलास्टिसको बेलामा साउदर्न हेमिस्फियरमा टेम्परेचर हाई हुन्छ, वेयरएज हाम्रोतिर चाहिँ टेम्परेचर चाहिँ त्यति बेला लो भएर हामी विन्टर सिजन भएको हुन्छ भने त्यति बेला साउदर्न हेमिस्फियरमा चाहिँ समर सिजन भएको हुन्छ। र यो प्रकारले चाहिँ यो विन्टर सोलास्टिस यसलाई भनिन्छ। अब यसरी नै फेरि रिभोल्युसनरी मुभमेन्ट हुँदै जान्छ सन के अरे अर्थको, त्यो रिभोल्युसन हुँदै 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 फेरि यो सनको वरिपरि यसरी इलिप्टिकल पाथ जुन चाहिँ छ, यो सन अर्थको मुभमेन्ट हुने जुन चाहिँ पाथ छ इलिप्टिकल पाथ, त्यो इलिप्टिकल पाथमा अगाडि बढ्दै जाँदा फेरि 21 मार्चको बेलामा पुग्छौँ, जसलाई हामी भर्नल इक्वेनक्स भन्छौँ। अब यो 21 मार्चमा भर्नल इक्वेनक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ on 21st March sun appears to north and again the vertical rays of the sun falls on equator. अब के भयो भन्दाखेरि चाहिँ अघि सनको मुभमेन्ट नर्थबाट साउथ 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 हुँदैखेरि एकदमै टपिक अफ क्यान्सरमा भर्टिकल रेज फल हुनु पुगेको थियो भने अब फेरि यसको नर्थवार्ड मुभमेन्ट सुरु भयो, यानि उत्तरायण भन्छ, नर्थपट्टि सनको मुभ हुँदै जाँदैछ। अब सनको मुभ भएर फेरि नर्थपट्टि गएर जुन यो इक्वेटर छ त्यो इक्वेटरमै नै भर्टिकल रेज सनको फल हुन्छ। जब इक्वेटरमा सनको भर्टिकल रेज फल हुन्छ, सनको भर्टिकल रेजको कारणले गर्दाखेरि इक्विडिस्टेन्स नर्थ पोल अनि साउथ पोल दुईटै चाहिँ इक्वल डिस्टेन्समा पुगेको हुन्छ। At that time days and nights will be again equal. अब भन्नुको मतलब अघि भर्नल इक्वेनक्स अनि अटमनल इक्वेनक्स योमा चाहिँ equal length of day and night भएको हुन्छ र एट that time temperature जसरी अघि हामीले अटमनल इक्वेनक्सको बेलामा चाहिँ मोडरेट टेम्परेचर भएको थियो भने अब भर्नल इक्वेनक्समा फेरि टेम्परेचर चाहिँ के भएर गएको हुन्छ, इक्वल भएर गएको हुन्छ। र अघि चाहिँ हामीले यहाँनिर अटमनल स्प्रिङ के अरे अटमनल सिजन हाम्रो पाएको थियो भने चाहिँ अब चाहिँ माथि गएर चाहिँ हामी स्प्रिङ सिजन, यो भर्नल इक्विनक्सको बेलामा चाहिँ फेरि हामी स्प्रिङ सिजन, नर्दर्न हेमिस्फियरले स्प्रिङ सिजन, साउदर्न हेमिस्फियरले फेरि अटम सिजन, जस्ट अपोजिट, नर्थको जे हुन्छ त्यसको जस्ट अपोजिट चाहिँ साउदर्न हेमिस्फियरमा भएको हुन्छ। र यो प्रकारले चाहिँ हामीले यो एउटा four particular position of the earth जुन चाहिँ छ, चारवटा विभिन्न पोजिसनहरूमा पुग्दाखेरि कस्तो सिजनहरू हुँदो रहेछ, सिजन चेन्ज के कारणले हुँदाखेरि हुँदो रहेछ, यो सम्पूर्ण कुरा चाहिँ हामीले यो चारवटा point summer solstice, autumnal equinox, winter solstice अनि भर्नल इक्विनक्सबाट चाहिँ अर्थको विभिन्न पोजिसनमा विभिन्न टेम्परेचर भएको, डेजको लामो छोटो भएको कारणहरू पनि हामीले यहाँबाट बुझ्न पायौँ। र यसबाट नानीहरूले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो नक्सा जुन चाहिँ छ तिमीहरूको बुकमा पाउँछौ, यो बुकबाट तिमीहरूको कपिजमा यो नक्सा जस्तो प्रकारले गरिएको छ त्यो तिमीहरूले नक्सा बनाउने, साथसाथै summer solstice, autumnal equinox, winter solstice, vernal equinox यसको नोट्सहरू पनि, right notes on winter solstice, vernal equinox, autumn equinox, summer solstice भनेर चाहिँ सर्ट नोट्स लेख्ने आउँछ। र यो पोइन्टहरूलाई पनि बुकबाट, ब्ल्याकबोर्डबाट त्यति राम्रो देख्नु नसके पनि बुकबाट तिमीहरूले राम्रोसँग आफ्नो कपीमा सार्यौ भने अवश्य पनि तिमीहरूको इक्जाममा राम्रो तिमीहरूले गर्न सक्छौ। लकडाउन धेरै लामो चलेर जानु पनि सक्छ र नानीहरूले आफ्नो हामीले यो जुन चाहिँ क्लासहरू गर्दैछौँ त्यो क्लासबाट सहायता लिएर टेक्स्ट बुकलाई पनि अलिकति रेफर गरेर घरमा सुरक्षित रहने, स्वस्थ रहने अनि घरमै बसेर आफ्नो होम टास्कहरू गरिएको कामहरू सबै याद पनि गर्ने, ताकि तिमीहरूको एक्जामिनेसनको लागि अवश्य नै यो सजिलो हुनेछ भन्दै नानीहरूलाई सुरक्षित रहने शुभेच्छा राख्दै यो क्लास अन्त गर्छु। धन्यवाद।